ओके दर्शकवृन्द, हामी अहिले खानासाना खाएर चाहिँ यहाँ उकालो लागिरहेको छौँ। अब चाहिँ भने हामीलाई धेरै समय लाग्दैन, बसन्तपुर पुग्न लागि अवस्था छ।
के हो भाइ, यो तलको हो र? हुन्छ।
हामी यतिखेर पहाडको टुप्पा टुप्पातिर छौँ। यहाँनिर बेला बेला चाहिँ हिउँको शीत पनि पर्ने गर्दछ र यो ठाउँ एक समय झ्याप्पै हिउँले भरिरहेको थियो। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर रोडैभरि हिउँ परिरहेको देखिएको थियो कुनै समय। र अब हामी तेह्रथुम जिल्ला र धनकुटा जिल्लाको सिमाना पुग्न लागेको छौँ। यहाँबाट धेरै समय छैन। यो दृश्य तपाईँले देख्दा देख्दै मनमा कौतूहलता जे जस्तो लागे तापनि तपाईँले कमेन्ट पनि गर्दै गर्नुहोला। आजसम्मको यो तपाईँको अहिलेसम्मको भ्लगमा तपाईँले के कस्तो कुराहरू जानकारी पाउनुभयो र के कस्ता कुराकानीहरू साथसाथै भिडियोहरू हेर्नुभयो, राम्रो लाग्यो या नराम्रो लाग्यो, जे जस्तो भए पनि कमेन्ट गर्नुहोला। अब हामीले देख्न सक्छौँ यहाँ थोरै थोरै ओह्रालो ओह्रालो ठाउँ छ र राम्रो देखिन्छ भ्यू। यसैमा हो तपाईँको सिमानाको गेट, पहिलाको गेट त रहेन रहेछ, यहाँबाट देख्न सकिन्छ चित्रे भन्ने ठाउँमा हो। यसैमा हो यो गेट देख्न सक्नुहुन्छ। यो गेटदेखि वारिपारि जिल्लाको चाहिँ एउटा गेट रहेको छ, यो देख्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, तेह्रथुम जिल्लाको गेट।
तेह्रथुम जिल्लाको गेट।
अब हामी यहाँबाट तेह्रथुममा प्रस्थान गऱ्यौँ भने त दाइ? हजुर, हामी चित्रे बजार हुँदै अब बसन्तपुर पुग्दैछौँ। यो बाटो ठिकै ठिकै अलिकति बिग्रेको रहेछ। यो डाँडा डाँडा चाहिँ अलिकति बढ्दै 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 जाने क्रम रहेको छ। यहाँ चेकिङ अस्थायी प्रहरी बिट चित्रे तेह्रथुम फोन नम्बर इलाकारी प्रहरी कार्यालय रहेको छ।
पहाडको टुप्पा टुप्पा स्थित छौँ हामी यतिखेर। यो बसन्तपुरको डाँडा देख्न सकिन्छ, यहाँ परतिर देखिएको बसन्तपुरको डाँडा रहेको छ र यसको टप टपमा ठुल्ठुलो पिल्लर, बिजुलीको पोलहरू, हाई टेन्सनको पोलहरू राखिएको छ। केन्द्रीय हाई प्रसारण को लाइन रहेको छ र यहाँदेखि तल बाटो यस्तो किसिमको रहेको छ र यो तेर्सो तेर्सो बाटोमा पनि हिउँहरू पर्ने गर्दछ बेला बेला। हिउँ पर्ने र बेला बेला चाहिँ विशेष त यो एरियामा पनि राम्रो भ्यू देख्न सकिन्छ, गाडी बाटो, मोटर बाटो राम्रो देख्न सकिन्छ। र यतिखेर मैले तपाईँलाई तेह्रथुमतिर प्रस्थान गरिसकेको ठाउँ बाटो मैले तपाईँलाई देखाइरहेको छु। देश विदेशबाट हेरिरहनु भएको छ भनेदेखि लाइक गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुनेछ, सेयर गर्नु सक्नुहुनेछ र तपाईँले यस्तै यस्तै भिडियोहरू हेर्दै हुनुहुन्छ, हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यसमा एउटा सानो पार्किङको पनि बनाइदिएको छ, यहाँबाट माथि हिँडेर जाने।
यो चाहिँ कसलाई पर्खेको?
यतिखेर म यतापट्टि बसेर चाहिँ तपाईँलाई भ्लगमा केही कुराहरू जानकारी दिइरहेको छु। र मेरो चाहिँ यस्तो किसिमको रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ के छ, पर्यटकीय नगरी बसन्तपुर बजारको प्रस्थान गेट। हामी अब लगभग लगभग बसन्तपुर बजारतिर पुग्नु लागिरहेको छौँ। यहाँ चेकिङ रहेको छ प्रशासनले। अब चाहिँ हामी बसन्तपुर छिरिसकेका छौँ, बसन्तपुरको सहरमा बजारभित्र प्रस्थान गरिसकेका छौँ। यो भुल्के धारा भन्छ यतातिर। बसन्तपुर विशेष त लाली गुराँसले सजिएको सहर भनेर भन्न सकिन्छ। बसन्तपुर तेह्रथुम जलजले मिल्केमा लाली गुराँस 28 प्रजातिको रहेको छ। जम्मै किसिमको लाली गुराँसहरू पाउन सकिन्छ र यो ठाउँमा नगरपालिका पास को गेट रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। बस पार्क नै हो, बसन्तपुरको बस पार्कमै छौँ हामी यतिखेर।
ओके, अहिले भर्खरै हामीले बसन्तपुर पार गरिसकेको छौँ भने अब भनेको यहाँबाट अलिकति परतिर गइसकेपछि शङ्खसभा जाने र तेह्रथुम जाने बाटो चाहिँ हामीले सिमाना दोबाटो बोर्डर भन्नु न हजुर देख्न सकिन्छ। यहाँनिर देख्न सकिन्छ स्काइभेटर डोजरले चाहिँ काम गरिरहेको देख्न सकिन्छ जेसिबीले। अब हामीले देख्न सकिन्छ यहाँ ठुलै एउटा उद्योग पनि रहेको छ होइन। यो ठाउँमा चाहिँ स्पेसली यो देखिएको चोक जस्तो देखिन्छ, यो सिमाना रहेको छ। यहाँदेखि माथि गयो भने तपाईँको शङ्खसभातिर जान्छ। अब हामी चाहिँ भनेको तलतिर जान्छौँ, यहाँबाट तलतिर मोड्छौँ, हामी तल्लो साइडतिर जान्छौँ। तल्लो साइड चाहिँ हामी तेह्रथुम जिल्ला जाने बाटो रहेको छ। तेह्रथुम जिल्लाको बाटोतर्फ हामी मोड्दैछौँ। यहाँबाट चाहिँ
यो माटो खाँदै हिँड्नु
हजुर हजुर धुलो माटो यहाँ एकछिन।
गोप्रोमा होला जस्तो होला हौ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ अगाडिपट्टिको बाटो एक किसिमले चाहिँ बनाइरहेको देख्न सकिन्छ। फराकिलो बाटो पनि बनिँदैछ जस्तो मलाई लाग्छ। र यो यतापट्टि यस्तै रहेको छ। र जीवन सर, हामी कतिखेर पुग्छौँ? हामी जिरीमा कति बजे पुग्छौँ आज?
यहाँबाट अब 1-1.5 घन्टा
जीवन भने मैले गल्ती गरेँ होइन, धीरज है, कस्तो बिर्सिरहेको यसो हेर्नुभयो। ओके, केही छैन। बाटो त मजाले ठुल्ठुलो बनाएको रहेछ होइन। यतापट्टि चाहिँ ग्राभेल बाटो रहेको छ। थोरै थोरै बाटो चाहिँ बनिरहेको अवस्था छ आजभोलिको समयमा। यो बाटो कति लेनको हुँदैछ हौ?
है, 4 लाइन 5 लाइन होला
4 लेन 4 लेनको हुनसक्छ होइन?
मेरो अन्दाजमै।
हजुर हुनसक्छ, 4 लेनको हुनसक्छ। ठुल्ठुलो बाटो छ। हेर्दै जाउँ कहाँसम्म बनिएको छ, हेरौँ। अहिले लास्ट टाइम तपाईँ कहिले आउनुभएको थियो यता?
हिजो छोडेर अस्ति।
अस्तिको दिन आउनुभएको थियो है। ओके, केही छैन। ठाउँ ठाउँमा सडक बनाउने मान्छेहरूले सडक बनाइरहेको देख्न सकिन्छ। हेर्नुहोस्, यहाँतिर सडक बनाउने काम गर्नेहरू देख्न सकिन्छ र ग्याबिङहरू पनि हालिरहेको देख्न सकिन्छ। यो बाटो पिच भयो भने त सर्र कुद्न सकिने रहेछ नि त होइन, मजाले। झन्डै बसन्तपुरदेखि तलको बाटो भन्दा पनि ठुलो छ है क्या हो?
ठुलो छ।
ओके, यहाँ एउटा सानो मन्दिर रहेको छ। यो मन्दिरको नाम त थाहा भएन मलाई, तपाईँलाई थाहा छ यो मन्दिरको नाउँ?
हजुर। गुम्बा।
गुम्बा, गुम्बा हो। र यतिको ठुलो बाटोमा त मजा आउँछ नि त। अब यो पिच भयो भने त झनै राम्रो हुन्छ। अहिलेसम्म त ठिकै छ।
दुई चार शब्द बोल्नुहोस् न दाइ, मैले मात्रै कति बोल्ने है कुराहरू, अब गफसफहरू के छन् कसो छन् यसो निकाल्नुहोस् गफहरू।
अब के निकाल्नु,
खाना खाइयो, टन्नै खाइयो है।
टन्न खायो लोकल कुखुरा मासु, खसीको सेकुवा, हाम्रो त फाइनै भेराइटिज हुन्छ,
अँ हो, मिठो छ है, मिठो।
बढी डाइट हुन्छ हामीलाई।
तपाईँ आज कहाँ पुगेर बस्नुहुन्छ?
पौठा
पौठाकमा के छ तपाईँको आफ्नो होटलहरूमै हो?
होटलहरू,
सधैँ आइरहने ठाउँमा बस्नुहुन्छ? ओके। पौठा खास के बजार भन्ने छ?
तेह्रथुम बजार हो, बजार त होइन त्यो गाउँ हो,
ए
त्यसलाई बजार हुँदैन।
ओके।
भोलि शुक्रबार तेह्रथुम बजार।
शुक्रबारे बजार म्याङलुङमा उठ्छ होइन सदा चाहिँ हटिया। ठाउँ ठाउँमा सडक निर्माण गर्नेको टोली देख्न सकिन्छ, काम गर्नेहरूको टोली देख्न सकिन्छ। अगाडिबाट ट्रक आइरहेको छ, हामी थोरै ब्याक गइरहेको छौँ र पास भइसकेका छन् गाडीहरू। अब हामी लाग्छौँ यहाँ। सडक निर्माणको लागि खटिरहनु भएको मानव र दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरू भनौँ न विशेष गरी यो एकदमै मुनिबाट चाहिँ उठाएको देखिन्छ हौ। तपाईँको यो एउटा मन्दिर पनि सानो रहेको छ, यो मन्दिरलाई चाहिँ त्यतिकै राखिरहेको अवस्था छ। यहाँ देख्न सकिन्छ मेसिनले चाहिँ ढुङ्गा फुटाइरहेको देख्न सकिन्छ। हामी कसरी जाने हो, एकछिन वेट गरौँ। ओके, साइड लगाइरहेको छ। यहाँ ढुङ्गा चाहिँ फुटाइरहेको छ यो पुरैसँगले। सडक निर्माण तीव्र रूपमा भइरहेको देख्न सकिन्छ अहिले यो ठाउँमा। विशेष त अहिले ग्याबिङहरू हाल्ने क्रम रहेको रहेछ होइन। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ अहिले सडक सम्याउने कार्यक्रम भइरहेको छ। यो एरियामा चाहिँ डोजर अनि यो रोड सफा गर्नेले चाहिँ सम्याइरहेको देख्न सकिन्छ। र तपाईँले देखिरहनु भएको छ सडक निर्माण भइरहेको देख्न सकिन्छ। र यतापट्टि चाहिँ सम्याइरहेको देख्न सकिन्छ। यो मेसिनले सम्याइरहेको छ। यतापट्टि चिल्लो छ, पिच रोडभन्दा कमीको देख छैन। हामी अहिले लसुने पुग्दैछौँ होइन त दाइ?
अब लसुने आयो।
हजुर, लसुने पुग्यौँ। ओके, लसुने बजारतिर हामी पुग्यौँ ठ्याक्कैसँगले। अब हामी लसुनेबाट कति लाग्छ जिरीसम्मलाई समय?
बाटो छेकेन भन्ने त छिटै हो, 1 घन्टा।
1 घन्टा जतिमा पुग्न सकिन्छ। लसुने भन्नाले लसुनको, विशेष गरी लसुनको यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ एउटा शालिग जस्तो नै हो, स्तम्भ भनौँ न लसुनको। यो चोकमा पुगेको छौँ। यहाँ चोकमा चाहिँ सुनसानै रहेको छ, खासै अब सानो सानो बजार हो। अलि यो हिमाली हिमाली टाइपको ठाउँमा पर्दछ, पहाडको टपमा छ होइन। यहाँ पुलिसले चाहिँ नि हेरिरहेको छ गाडीहरू। हामी लसुनेबाट अलिकति अगाडि बढिरहेको छौँ होइन त दाइ? अब कस्तो छ बाटो? सबै यस्तै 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 हो कि कहाँसम्म यस्तो छ?
यस्तै हो, यस्तै हो। तेह्रथुमसम्म
तेह्रथुमसम्म नै हो? ए ठिकै रहेछ त बाटो। हलिमेलासम्म नै यस्तो छ भन्नुभएको छ।
होइन, हलिमेलासम्म।
यस ओके, मैले योभन्दा त नराम्रो छ होला भनेर सोचिरहेको थिएँ, बाटो त ठिकै रहेछ। फराकिलो बाटो छ, यतिको बाटोमा त मजाले गाडी दगुर्छ। सडक निर्माण भइरहेको छ। अब यहाँ अलिकति रोड खनिरहेको देख्न सकिन्छ। सडक निर्माण तीव्र रूपमा भइरहेको देख्न सकिन्छ। यहाँनिर बाटो अवरुद्ध हुने सम्भावना देख्दछु म। ढल हाल्ने कुरा हुनसक्छ। काठमाडौँको डाइरेक्ट बस पनि यहाँनिर आएको देख्न सकिन्छ। अग्नि यातायात आजभोलि देख्न सकिन्छ। यहाँ टर्निङ कट गर्ने सडक निर्माण भइरहेको देख्न सकिन्छ दर्शकवृन्द। यहाँनिर एकदम सिमको रहेको छ। लगभग लगभग हामी जिरी बजारतिर पुग्यौँ। यहाँ स्काइभेटर डोजरले चाहिँ ढुङ्गा हालिरहेको छ। अब हामी अन्त्य अन्त्यमा छौँ दाइ। युट्युब हेरेर बस्नुहुने तमाम मित्रहरूलाई के भन्नु चाहनुहुन्छ?
यस्तै हो, के भन्नु,
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् भन्नु चाहनुहुन्छ।
गरिदिनु त्यही त।
ओके, धेरै धेरै धन्यवाद। आजको समय र तपाईँको सहयात्रामा यहाँ चाहिँ हामी पुग्यौँ। कति समय पो लाग्यो लगभग धरानबाट?
8 बजी, अहिले कति बज्यो?
अहिले
5.5 घन्टा।
5.5 घन्टाको बादमा हामी चाहिँ पुगिरहेको छौँ, यो ठाउँमा पुगिरहेको छौँ। अब अलिकति परतिर गइसकेपछि चाहिँ जिर्खिम्ती बजार देख्न सकिन्छ। र यहाँ चाहिँ सडक निर्माण भइरहेको कारणले चाहिँ जाम भएको छ। अब सम्भवतः हामी जान्छौँ।
दर्शकवृन्द, यतिखेर हामी तेह्रथुम जिल्लाको झिरखिम्ती बजार भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँबाट प्रस्थान मार्ग रहेको छ। यही नै हो झिरखिम्ती बजार। अब अलिकति तलतिर गइसकेपछि झिरखिम्ती बजारको मेन बजार देख्न सकिन्छ। यो एरियामा यस्तो किसिमको रहेको छ। अब यहाँ म्याक्सिमम् घरहरू चाहिँ भत्किने सम्भावना देखिन्छ। यहाँ देखिएका घरहरू म्याक्सिमम् घरहरू भत्किने क्रममा छ, देख्न सक्नुहुनेछ। हामी चाहिँ ठ्याक्कैसँगले झिरखिम्ती बजार पुगिरहेका छौँ, पुगिसकेका छौँ। हामी ठ्याक्कै झिरखिम्ती बजारमा पुगेका छौँ अहिले।
म आँसु पुसिदिन्छु नि। हो हजुर, झर्न दिनु र म त उतै लिएर जाउँ भनेको आन्टीलाई आज।
ओके,
ल त।
धेरै धेरै धन्यवाद छ गुरु हजुरलाई। ओके, जाँदा जाँदै बाई गरिदिनुहोस् न।
ल भाइ, यहीँ झर्ने तपाईँ?
ल ओके, बाई।